के तपाईँ आइफोन किन्न लाग्नु भएको छ? एकछिन पर्खनुहोस् है त, यो भिडियो हेरेर मात्रै निर्णय गर्नुहोस्। यो सन् 2026 को सेप्टेम्बरतिर आउने भनिएको आइफोन 18 मा विभिन्न किसिमका अपग्रेडेड फिचरहरूसहित आउने विश्वका चर्चित टेक सोर्सेसहरू र लिक्समा अनुमान गरिएको पाइन्छ, जसमा अहिले भइरहेको पछिल्लो जेनेरेसनको आइफोन 17 को तुलनामा आइफोन 18 मा विविध किसिमका नयाँ प्रविधिहरू र एउटा ठुलो फड्कोको रूपमा बजारमा आउने भनेर चाहिँ विश्वका अहिले जुन टेक्नोलोजीको प्रेडिक्टरहरू छन् उनीहरूले भनिरहेका छन्, जुन स्रोत तपाईहरुको जानकारीको लागि मैले स्क्रिनमा पनि राखिदिएको छु। र आउँदो जुन आइफोन 18 छ त्यो चाहिँ सेप्टेम्बरमा रिलिज हुने र यसमा प्रोसेसर A20 next gen र 12 GB faster RAM राखिने, जुन चाहिँ स्पेसली गेमका पारखीहरूका लागि समेत फोकस गरेर बनाइनेछ भनेर अनुमान गरिएको छ। यदि तपाईँ गेमसँग धेरै नजिक हुनुहुन्छ भने सायद यो फोन तपाईँका लागि बनेको हुन सक्छ। त्यसै गरी यसमा अन्य विशेषताहरूमा सामान्य प्रविधिमा अपग्रेडका साथसाथै क्यामेरामा अपग्रेड, एआई फिचरहरूमा थप र ब्याट्रीको एफिसियन्सी र पर्फर्मेन्समा अपग्रेड गरिने अनुमान गरिएको छ। आइफोन 18 मा जुन चाहिँ क्यामेरामा अहिले भइरहेको आइफोन 17 को भन्दा धेरै जुम गरेर खिच्दा पनि क्लियर आउने, लो लाइट अथवा कम लाइटमा खिचेको फोटो भिडियोहरू पनि स्पष्ट देखिने, एआई एसिस्टेन्स भएको स्मार्ट क्यामेरा र फोटो भिडियोलाई एआईले अटोमेटिक कुन लेभलमा इन्हान्स गरिदिने तपाईँले सेटिङ मिलाइदिए पुग्छ। त्यसपछि सबै फोटो र भिडियोहरू एआईले नै तयार गरिदिने चाहिँ अनुमान गरिएको छ। त्यस्तो खालको प्रविधि आउने अनुमान गरिएको पाइन्छ। र त्यसै गरी एआईका फिचरमा फोटोहरूको एडिटिङका साथसाथै अरू धेरै कुरा त्यसले कन्ट्रोल गर्छ भनिएको छ, जुन चाहिँ स्मार्ट भोइस कमान्ड अनि अटो रिप्लाई, स्मार्ट सजेसन, कस्तो खालको रिप्लाई गर्ने त्यसमा सजेस्ट गरिदिने खालको चाहिँ व्यवस्था, ब्याट्री अप्टिमाइजेसनमा पनि एआईको प्रयोग गरिएको हुनेछ भनिएको छ। र यी सबै अहिलेको जुन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र व्यापक रूपमा यति साना डिभाइसहरूमा गरिएको यसको अनुमानहरूलाई हेर्ने हो भने अब आउने फोन हाम्रो स्मार्ट एसिस्टेन्टको रूपमा आउने देखिन्छ, जुन चाहिँ फोन मात्रै होइन, यसले धेरै कुराहरू हामीलाई थप गरेर ल्याउँछ भन्ने आशा गर्न सकिन्छ। त्यसै गरी ब्याट्री हेर्ने हो भने जुन आइफोन 17 को ब्याट्रीको जुन समय छ, जति ब्याट्री लाइफ छ, त्योभन्दा धेरै राम्रो र त्यति सजिलै नतात्ने वा यसको हिटिङ कम हुने, चार्जिङ स्पिडमा इम्प्रुभमेन्ट र लङ लाइफ ब्याट्री हेल्थ भएको ल्याउने भनेर अनुमान गरिएको छ। यदि यी सबै कुरा हुने हो भने आइफोन 17 को तुलनामा आइफोन 18 मा धेरै व्यापक रूपमा चेन्ज हुने देखिन्छ। त्यसै गरी फोनको जुन साइज अनि यसको साइजमा केही पातलो हुने र जुन अहिले रहिरहेको डिस्प्ले फेस आइडी छ त्यो चाहिँ डाइनामिक आइल्यान्ड चेन्ज हुने भनेर पनि भनिएको छ। यदि त्यस्तो भयो भने यो फोनमा व्यापक परिवर्तन भएको पाइनेछ। र प्राइसको कुरामा चाहिँ खासै त्यस्तो धेरै अन्तर हुन्छ भनिएको छैन, तर यथार्थ यति जतिको फरक हुन्छ भन्ने चाहिँ यी अनुमानकर्ताहरूले अहिले बजारमा ल्याइसकेका छैनन्। यी सबै अनुमानहरू जुन चाहिँ आइफोन 17 का अनुमानकर्ताहरू छन् उनीहरूले ल्याएका अनुमान हुन् र उनीहरूले गरेको अनुमान यसभन्दा अगाडि धेरैजसो मिलेको पाइन्छ र मलाई लाग्छ धेरैजसो यसपल्ट पनि मिल्छ होला। र त्यसकारण यदि तपाईँ साँच्चै आइफोनको र पछिल्लो आइफोनको प्रतीक्षामा हुनुहुन्छ र त्यति धेरै हतारो छैन भने कि आइफोन 18 को लागि कुर्ने त। धन्यवाद।